हजुरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
यहाँले लामो समयदेखि आर्थिक विषयमा केन्द्रित रहेर आर्टिकल्सहरू लेखिराख्नु भएको छ। यहाँको विचारमा सरकारले अहिले आर्थिक समृद्धिका कुराहरू धेरै क्षेत्रमा गरिराखेको छ। यहाँको विषयमा सरकारको यो महत्त्वाकांक्षी योजना सफल हुने या यसको समग्र विश्लेषण संक्षिप्तमा गरिदिनु न।
वास्तवमा यो संविधान निर्माण पछि चाहिँ नेपालले एउटा आर्थिक समृद्धिको जुन नारा लिएर अगाडि बढेको छ, त्यसको लागि अब अहिलेको परिवेशमा राजनीतिक वातावरण पनि उपयुक्त खालको छ, किनभने राजनीतिक स्थायित्व महत्त्वपूर्ण कुरा हो। जबसम्म राजनीतिक स्थायित्व हुँदैन तबसम्म चाहिँ यो आर्थिक समृद्धि र आर्थिक विकासका कुराहरू ओझेलमा परिरहेका छन्। विगतमा लामो समयदेखि नेपाल चाहिँ नि द्वन्द्वमा र त्यसपछि आएर राजनीतिक अस्थिरता, यो संविधान लेखनको क्रममा यी राजनीतिक एजेन्डा, राजनीतिक क्रियाकलापमा मात्रै अगाडि बढेको छ। आर्थिक विकासका क्रियाकलापहरू यी ओझेलमा परेका छन्। त्यस कारणले गर्दा अहिलेको यो वर्तमान सरकारलाई अत्यन्त उपयुक्त वातावरण छ र अहिलेको यो सरकारले चाहिँ नि वास्तवमा आर्थिक समृद्धि र आर्थिक विकासका लागि देशको महत्त्वपूर्ण एउटा स्ट्रेन्थ के हो, त्यो स्ट्रेन्थलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। यहाँको स्ट्रेन्थ भनेको चाहिँ हामी वास्तवमा कृषि प्रधान मुलुक हो। हामीले कृषिमा हामी आफै चाहिँ आत्मनिर्भर बन्नुपर्छ। जबसम्म कृषिमा हामी आत्मनिर्भर हुन सक्दैनौँ र आयातमुखी कृषि अर्थतन्त्रले देशको चाहिँ आर्थिक समृद्धि आउन सक्दैन। त्यस कारणले यसलाई चाहिँ के त भन्दाखेरि अहिले लाखौँ युवाहरू चाहिँ विदेशतिर पलायन भइरहेका छन्। यो रेमिटेन्सले मात्रै देशको अर्थतन्त्र धानिराखेको छ। रेमिटेन्स त आउँछ, बाहिरबाट रेमिटेन्सहरू आउँछ, तर त्यो रेमिटेन्सलाई यहाँ देशमा चाहिँ रिटेन्सन गर्न सकिराखेको छैन। यहाँको रेमिटेन्स चाहिँ क्रमशः के हुन्छ त भन्दा भारततिरै जान्छ। हामी कन्जम्सन ओरिएन्टेड एप्रोचमा छौँ। हामीले चाहिँ जबसम्म हामीले कृषि अर्थतन्त्रलाई सबल बनाउन सक्दैनौँ तबसम्म चाहिँ यी कुराहरू आर्थिक विकासका कुराहरू अगाडि बढ्न सक्दैन।
जस्तो यहाँले कृषिमा अलि बढी फोकस गर्नुभयो, विशेष त नेपालमा राज्यले कृषिमा दिने सब्सिडाइजहरू एकदमै कम छ, कमजोर छ।
हजुर हजुर।
छिमेकी मुलुक भारतमा ल्यान्ड लिजहरू पनि एकदमै लार्ज ठुल्ठुला एरियाहरूमा फैलिएका छन् र राज्यले सब्सिडाइज पनि धेरै दिएको छ। त्यो भएर पनि नेपालमा आयात बढेको होला। कृषिमा उत्पादकत्व कसरी बढाउने र त्यो उत्पादकत्वमा कम लागत, जसरी इन्डियाबाट आउने कृषि उत्पादनभन्दा नेपालको कृषि उत्पादनलाई सस्तो हुने गरी त्यसको उत्पादकत्व पनि बढ्नु पर्यो, त्यसको लागत मूल्य पनि कसरी घटाउने, के गर्न सकिन्छ यसमा?
त्यसको लागि त मास स्केलमा प्रोडक्सन हुनुपर्छ मुख्य कुरा होइन। मास स्केलमा प्रोडक्सन भयो भने बल्ल गर्न सकिन्छ। अहिले समस्या के छ भने अब सहरका उर्वर भूमिहरू चाहिँ नि क्रमशः खण्डीकरण भइरहेको छ, प्लटिङ भइरहेका छन्। त्यसले गर्दाखेरि उत्पादकत्व वृद्धि गर्नको लागि चाहिँ राज्यले ठोस कदम चाहिँ चाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सहरीकरणलाई अलिकति व्यवस्थित नियन्त्रित गर्नुपर्छ। यो प्लटिङ गरेर खण्डीकरण गरेर जुन उत्पादनशील भूमिहरू छन् त्यसलाई चाहिँ रोक्ने काम राज्यको। अब भारतको कुरा गर्नुभयो यहाँले चाहिँ वास्तवमा भारतको स्ट्रेन्थ, इन्डियाको स्ट्रेन्थ भनेको चाहिँ एग्रिकल्चर। एग्रिकल्चरमा चाहिँ गभर्मेन्टले इरिगेसनको फेसिलिटिजहरू, अन्य चाहिँ एग्रिकल्चर टुल्सका कुराहरू भए, आधुनिकीकरण, कृषिलाई आधुनिकीकरण गर्ने कामहरू, सम्पूर्ण कामहरू गरेको छ। त्यसले गर्दाखेरि त्यहाँ एग्रिकल्चरमा मास स्केलमा प्रोडक्सन भइरहेको छ। तर हामी चाहिँ के छ भने हाम्रो तरकारीहरू पनि हामी लाखौँ अरबौँको तरकारीहरू आइरहेको हुन्छ, फलफुलहरू बाहिरैबाट आइरहेको हुन्छ। हरेक क्रियाकलाप हामी धानमै हामी चाहिँ आत्मनिर्भर छैनौँ, सबै कुराहरू बाहिरबाट आइरहेको छ। यस्तो परिस्थितिमा यो कृषि चाहिँ नि आत्मनिर्भर बन्न सक्दैन। यसको लागि राज्यले के त भन्दाखेरि एउटा नीति चाहिँ ठोस नीति ल्याउनु पर्यो। त्यसको लागि इन्डियाबाट अब भारतबाट आउने जुन कृषिजन्य वस्तुहरू छ त्यसलाई चाहिँ अलिकति ट्याक्स लगाएर यहाँको प्रोडक्सनलाई चाहिँ के त भन्दाखेरि कस्ट अफ प्रोडक्सनभन्दा उताको चाहिँ इन्डियाबाट आउने कस्ट त्यो प्राइस चाहिँ के हुनु पर्यो, हाई हुनु पर्यो। र यहाँ कृषि क्षेत्र चाहिँ उपेक्षित बन्दै गइरहेको छ। वास्तवमा युवाहरू कृषि क्षेत्रमा चाहिँ रुचि राख्दैनन्। कृषि कार्य गर्यो भने चाहिँ अलिकति सानो अपहेलित हुने र त्यो त्यतातिर रुचि छैन। त्यस कारणले कृषि शिक्षा सँगसँगै हामी कृषि प्रधान मुलुक हो, त्यस कारणले कृषि शिक्षा लाई पनि उत्तिकै चाहिँ हामीले के दिनु पर्यो, ध्यान दिनु पर्यो। कृषि उद्यमशीलताको वातावरण चाहिँ सिर्जना गर्नु पर्यो। युवाहरूलाई चाहिँ स्वदेशमा नै केही गरौँ, लाखौँ ऋण लिएर चाहिँ युवाहरू चाहिँ विदेश जान तत्पर हुन्छन्, तर स्वदेशमा नै केही आफ्नो कृषि व्यवसायहरू गर्न चाहँदैनन्। यो परिस्थिति छ, यो विडम्बना छ। यसलाई चाहिँ राज्यले के गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने हो।
नियन्त्रण गर्ने कि त्यसलाई त्यो प्रति आकर्षित गर्ने खालका योजनाहरू गर्ने?
यो बाहिर जाने जुन क्रमलाई छ त्यसलाई चाहिँ रोक्नु पर्यो। यो चाहिँ के त भन्दाखेरि बाहिर जाने जुन खाडी राष्ट्रहरू, अब विशेष गरेर बौद्धिक वर्गहरू युरोप अमेरिकातिर जाने शैक्षिक वर्गहरू चाहिँ त्यसरी पलायन भइरहेका छन्। जुन शारीरिक रूपमा श्रम गर्न सक्ने जुन व्यक्ति मानिसहरू छन् उनीहरू चाहिँ खाडी राष्ट्रमा चाहिँ रगत पसिना बगाएर त्यहाँ चाहिँ अकालमा आफ्नो ज्यान गुमाइरहेका छन्। ती जनशक्तिलाई चाहिँ हामीले यहीँ रोक्नुपर्छ, राज्यको त्यो पोलिसी आउनुपर्छ। यो त्यति सहज त छैन, तर यसलाई चाहिँ एउटा इनिसिएसन चाहिँ सुरु गर्नुपर्छ। त्यो भयो भने यहाँ चाहिँ कृषि क्षेत्रलाई कसरी अब सबलीकरण गर्ने, राज्यको अलिकति दायित्व इरिगेसनका कुराहरू, सिँचाइका कुराहरूलाई व्यवस्थित गर्ने कुराहरू भए, त्यस्तै आएर समयमा चाहिँ बिउ बिजनहरू, मलहरू व्यवस्थित गर्ने, त्यस्तै आएर विज्ञहरू अथवा चाहिँ कृषि प्राविधिकहरूको चाहिँ व्यवस्था गर्ने, ती कार्यलाई चाहिँ राज्यले प्राथमिकता दिनुपर्छ। हुन त प्रधानमन्त्रीसँग कृषि आधुनिकीकरण योजनाहरू पनि सञ्चालनमा भएका छन्, तर त्यो त्यति प्रभावकारी बन्न सकिरहेको छैन। यसलाई अलिकति राज्यले बेलैमा सोच्न सक्यो र कृषि शिक्षालाई चाहिँ अलिकति के त भन्दाखेरि सर्वसुलभ बनाउने, सबैको पहुँचमा। अहिले मैले एउटा तथ्याङ्क हेर्दाखेरि चाहिँ नि विश्वविद्यालय अनुदान आयोगले दिएको तथ्याङ्क हेर्दाखेरि सबैभन्दा धेरै उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको रेकर्ड हेर्दाखेरि चाहिँ नि 42.25% स्टुडेन्ट चाहिँ नि म्यानेजमेन्ट स्टुडेन्ट देखेको छु, जबकि एग्रिकल्चर सेक्टरमा स्टडी गर्ने स्टुडेन्टहरू चाहिँ हाइली 1%, मुस्किलले 1% चाहिँ उच्च शिक्षा गर्ने जनशक्ति छ। र त्यो जनशक्ति पनि उच्च शिक्षा कृषि पढिसकेपछि फेरि जागिरै खानुपर्छ भन्ने मानसिकताले हाम्रो चाहिँ समाज ग्रस्त छ। हामी कहाँ उद्यमशीलताको संस्कृति छैन। आफूले पढिसकेपछि प्राविधिक ज्ञान हासिल गरिसकेपछि त्यसलाई के त भन्दाखेरि उपयोग गर्नु पर्यो, एउटा उद्यमशीलता गर्न सकियो भने त्यसले चाहिँ नि के त भन्दाखेरि त्यो कल्चरहरू डेभलप भयो भने त्यसले उत्पादकत्वमा वृद्धि ल्याउँछ भन्ने हो।
हामी दोस्रो विषयमा प्रवेश गरौँ। यो अहिले एकदमै पपुलर विषय पनि छ। सामाजिक सञ्जाल, पत्रपत्रिका, मिडियाहरू सबै क्षेत्रमा एकदमै पपुलारिटी भइरहेको विषय, स्थानीय निकायहरूले मनलाग्दी रूपमा करहरू उठाइरहेको, सङ्घीयता असफल हुने चिन्ताहरू व्यक्त भइराखेको, सङ्घीयताको मर्म विरुद्ध पनि भएका कुराहरू गरिराखेको, यहाँले कसरी हेर्नुभएको छ? स्थानीय तह र सङ्घीयता र केन्द्र बिचको आर्थिक अधिकारको कुरा संविधानले गरेको कुराहरू र सरकारले पछिल्लो समय जारी गरेका केही अध्यादेशहरू र केही कार्यक्रमहरूलाई यहाँले कसरी हेर्नु भएको छ? यो नियमसङ्गत छ या चाहिँ यसलाई कसरी व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यहाँले समसामयिक प्रश्न उठाउनुभयो। वास्तवमा के त भन्दाखेरि राज्यलाई आम्दानीको स्रोत भनेको कर नै हो। कर नभइकन राज्य चाहिँ नि राज्यले अन्य राज्यका विभिन्न दायित्वहरू हुन्छ, विकास निर्माणका दायित्वहरू हुन्छ, त्यसको लागि चाहिँ नि राजस्व भनेको कर नै हो। तर कर लिँदैमा चाहिँ नि के त भन्दाखेरि अब करमा दोहोरोपना चाहिँ नि हुनु भएन। एउटै कर चाहिँ नि विभिन्न स्थानीय निकायले पनि त्यही कर असुल गर्ने, प्रदेशले पनि त्यही कर लिने, फेरि चाहिँ नि सङ्घीय क्षेत्रबाट पनि त्यही कर लिने। त्यो हुँदाखेरि जनता चाहिँ नि मारमा परेको अवस्थाहरू हुन सक्छन्। त्यसलाई चाहिँ नि के त भन्दा राज्यले मोनिटरिङ गर्नु पर्यो, हेर्नु पर्यो कहाँ डुप्लिकेसन भइरहेको छ, त्यो करलाई मोनिटरिङ गर्नुपर्ने हुन्छ। तर मिडियामा आए जस्तो चाहिँ नि त्यस्तो धेरै चाहिँ नि यो कर राज्यले लगाएको भन्ने कुराहरू चाहिँ नि सबै सत्य पनि नहुन सक्छ हैन। कतिपय हामीले देखेका छौँ नगरपालिकाहरूले कर चाहिँ नि शून्य निःशुल्क भनेर पनि आइराखेका छन्। सामाजिक सञ्जालहरूकै कुरा गर्नुभयो यहाँले, मैले पनि यसो फुर्सदमा चाहिँ नि सामाजिक सञ्जालमा ती कुराहरू सेयर भएको, जस्तो भरतपुर महानगरपालिकाले आज मात्रै मैले यसो हेर्दाखेरि चाहिँ नि यस्ता विभिन्न खालका उसमा चाहिँ नि निःशुल्क भनेर चाहिँ नि राखेको देखेको थिएँ। काठमाडौँ महानगरपालिकाको पनि त्यो केही दिन अगाडि निःशुल्क भनेर देखेको थिएँ। त्यस कारणले गर्दाखेरि कर आवश्यक छ एकदमै राज्य सञ्चालनको लागि। राज्यले विकास निर्माणका कामहरू, गौरवशाली योजनाहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो राज्यसँग आर्थिक अवस्था मजबुत भएन भने यी महत्त्वाकांक्षी योजनाहरू चाहिँ हामी सञ्चालन गर्न सक्दैनौँ। र दैनिक प्रशासन पनि सञ्चालन गर्नुपर्यो। त्यसको लागि त एउटा चाहिँ नि नियमित आम्दानीको स्रोत भनेको कर नै हो। तर कर तिरिसकेपछि जनताले चाहिँ नि सेवा सुविधाहरू चाहिँ नि पाउनु पर्यो, जनता चाहिँ नि त्यसबाट सन्तुष्ट हुनु पर्यो। त्यो अनुसारको चाहिँ नि विकासका परियोजनाहरू सुरु हुनुपर्छ हो।
तर के त भन्दाखेरि करमा दोहोरोपना कहीँ हुनसक्छ, किनभने यो सङ्घीयता हाम्रो नेपालको सन्दर्भमा चाहिँ नि यो प्रदेश जुन छ यो चाहिँ हाम्रो सन्दर्भमा नौलो अभ्यास हो। त्यस कारणले गर्दाखेरि कहीँ डुप्लिकेसनहरू हुन सक्छन्, त्यसलाई चाहिँ राज्यले के गर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ र मोनिटरिङ गरेर त्यसबाट सुधार गर्ने दिशातिर लाग्नुपर्छ भन्ने हो धारणा।
जस्तो यहाँले यो बजेट नेपाल कम्युनिस्ट पार्टीको सरकार बनिसके पछाडि चुनाव अगाडि उहाँहरूले एउटा घोषणापत्र जारी गर्नुभएको थियो र त्यो बजेटले त्यो नेपाल कम्युनिस्ट पार्टीले जारी गरेको कार्यक्रमहरूलाई कतिको सम्बोधन गरे जस्तो लाग्छ र यो बजेट यो सरकारको सामर्थ्यसँग मिल्दोजुल्दो गरी आएको छ या यो बजेटलाई कसरी हेर्नुभएको छ यस वर्षको बजेटलाई?
यस वर्षको बजेट जुन आम जनताले महसुस गरे अनुसारको चाहिँ नि भएको छैन भनेर धेरै आलोचनाहरू, टीका टिप्पणीहरू पनि आएका छन्। त्यो अवश्य पनि चाहिँ एउटा सान्दर्भिक विषय हो। तैपनि अब बजेटमा चाहिँ नि के छ भने अब अहिले विगतमा भएका विभिन्न खालका व्यथितिहरू, विभिन्न खालका अवस्थाहरूलाई चाहिँ नि सुधार गर्ने दिशामा यो बजेट चाहिँ नि एउटा समाजवादी दृष्टिकोणबाट उन्मुख छ। बजेटका धेरै सकारात्मक पक्षहरू पनि छन्, तर अब मुख्य चाहिँ नि नेपालको सन्दर्भमा यो अहिले चाहिँ नि के त भन्दाखेरि यो सङ्घीयताको नौलो अभ्यास भएको कारणले गर्दाखेरि अत्याधिक प्रशासनिक भारहरू चाहिँ नि रहेको तपाईँले देख्न सक्नुहुन्छ। अब हरेक प्रदेशमा चाहिँ नि अत्याधिक भारहरू चाहिँ नि छ। त्यो भारलाई व्यवस्थापन गर्ने क्रममा चाहिँ नि दैनिक प्रशासनमा धेरै खर्च गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि बजेटले जुन विकासको अपेक्षाहरू, सामाजिक उत्तरदायित्वको कुराहरू लगायतका कुराहरूलाई एड्रेस गर्ने प्रयास गरेको छ, तैपनि अब यसमा चाहिँ नि अलिकति केही उल्लेखनीय रूपमा चाहिँ नि यसले अलिकति होमवर्क नपुगेको र गरिबी निवारण जस्ता कुराहरू लगायतका अन्य दिशाहरूमा चाहिँ नि केन्द्रित नभएको हो भन्ने चाहिँ नि मेरो धारणा हो।
जस्तो बजेटमा समाजवाद उन्मुख भन्नुभयो, के देख्नु भएको छ, कुन कार्यक्रमले समाजवादका बटम लाइनहरूलाई सम्बोधन गरे जस्तो लाग्छ यहाँलाई?
अब एकैचोटि हामी समाजवादको दिशामा त पुग्न सक्दैनौँ होइन। त्यसको लागि त यो अब कम्युनिस्ट पार्टीको अन्तिम उद्देश्य भनेको समाजवाद दिशामै उन्मुख हो, तर त्यसको लागि त यहाँ पहिला चाहिँ नि के त भन्दाखेरि उद्योग कल कारखानाहरू लगायतका यसलाई मजबुत बनाउनु पर्छ। हामीले देखेका छौँ थुप्रै कल कारखानाहरू चाहिँ नि निजीकरण भइसके। विगतमा थुप्रै कल कारखानाहरू विभिन्न दात्री राष्ट्रहरूको सहयोगमा चाहिँ नि स्थापना भए। तपाईँले चितवनकै भृकुटी पेपर फ्याक्ट्री हेर्न सक्नुहुन्छ होइन, हेटौँडा चाहिँ नि का उद्योगहरू थुप्रै उद्योगहरू छन्, सुगर मिलहरू छन् होइन, ती थुप्रै उद्योगहरू थिए, त्यसले थुप्रै रोजगारीहरू दिएका थिए। तर ती चाहिँ नि के भयो त भन्दा निजीकरणको नाममा चाहिँ नि थुप्रै चाहिँ नि के भयो भने बन्द गर्ने अभियानमा लागे र लाखौँ मानिस के अरे थुप्रै मानिसहरूले चाहिँ नि रोजगारी पनि गुमाए। यो अवस्था चाहिँ नि हो। त्यस कारणले गर्दा पहिलाको विकासको क्रम भनेको अब अलिकति यो पिपिपी मोडलमै जानुपर्ने हुन्छ। राज्यले कोही एकल प्रयासबाट मात्रै केही हुन सक्दैन। त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि निजी क्षेत्रहरूलाई पनि त्यत्तिकै चाहिँ नि के त भन्दाखेरि उत्साहित गराएर लिएर जानुपर्ने हुन्छ। अन्तिम उद्देश्य भनेको समाजवादी दिशामा हो। त्यसको लागि चाहिँ नि रोजगारी सिर्जना गर्ने मुख्य अभियान चाहिँ नि एउटा प्राथमिकताको क्षेत्र हो। त्यो राज्यले एउटा अनुसरण गर्ने, त्यो यो बजेटले चाहिँ नि एड्रेस गर्न खोजेको देखिन्छ, रोजगारी सिर्जनाहरू गर्ने र त्यस सँगसँगै गरिबी निवारणका क्रियाकलापहरू चाहिँ नि यसलाई पनि महत्त्वपूर्ण ध्यान दिने। हरेक प्रदेशमा चाहिँ नि तपाईँको चाहिँ नि अब विभिन्न खालका अब मेडिकल कलेजहरू चाहिँ नि स्थापना गर्ने, त्यो माध्यमद्वारा चाहिँ नि त्यसलाई चाहिँ नि स्वास्थ्यलाई चाहिँ नि अलिकति सर्वसुलभ बनाउने भन्ने कुराहरू भयो। र हाम्रो संविधानले पनि शिक्षा र स्वास्थ्यलाई चाहिँ नि एउटा मौलिक अधिकारको रूपमा स्थापना गरेको छ। त्यसलाई चाहिँ नि यो बजेटले क्रमशः एड्रेस गर्ने दिशामा छ। तर निजी क्षेत्रको सहयोग र सहभागिता बिना यो कुराहरू अहिले तत्काललाई सम्भव छैन, दीर्घकालीन रूपमा यो अगाडि बढ्न सक्छ।
जस्तो यहाँले तेस्रो विषयमा हामी प्रवेश गरौँ, शिक्षा, स्वास्थ्य शिक्षाको कुराहरू उठाउनु भयो। लामो समय डाक्टर केसी आन्दोलनमा पनि अनसनरत हुनुहुन्थ्यो स्वास्थ्य शिक्षाको विषयलाई लिएर। यो समाजवाद उन्मुख भनिएको सरकारले स्वास्थ्य शिक्षामा निजीकरणको प्रयत्न किन गरेको होला जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ नि अलिकति विडम्बनाको कुरा हो। वास्तवमा राजनीतिक नेतृत्वले जुन एउटा गन्तव्य हासिल गर्नुपर्ने थियो त्यो गन्तव्यबाट अलिकति विचलन भएको, कता कता विचलन भएको हो कि भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा फिलिङ भइरहेको छ। र त्यसको लागि कतै त्यो माफिया तन्त्रतिर रुमलिएको हो कि त्यसका उसमा परेर चाहिँ नि अलिकति आफ्नो बाटो बिराएको हो कि भन्ने कुरा हो। वास्तवमा यो अहिलेको कम्युनिजम सरकारको लागि चाहिँ यो डाक्टर गोविन्द केसीले उठाउनु भएको जुन मुद्दा छ यो एकदमै सान्दर्भिक छ। यसलाई चाहिँ एड्रेस गर्न जरुरी छ, किनभने नेपालको संविधानले पनि शिक्षा र स्वास्थ्यलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। त्यसकारणले यो कम्युनिजम सरकारको मुख्य दायित्व भनेको अब शिक्षा र स्वास्थ्यलाई चाहिँ कसरी सर्वसुलभ बनाउने, आम नेपालीको पहुँचमा कसरी पुर्याउने, यो एउटा प्रमुख दायित्व हो। त्यसको लागि एड्रेस गर्नुपर्छ। तर अब यहाँ केही राजनीतिक नेतृत्वहरू, उच्च तहकै राजनीतिक नेतृत्वहरूले आफ्नो चाहिँ केही स्वार्थका लागि कतै आफ्नो जुन गन्तव्य छ त्यो गन्तव्यबाट अलिकति विचलन आएको हो कि भन्ने कुराहरू चाहिँ स्पष्ट देखिन्छ। तपाईँले त्यो विभिन्न कुराहरू सामाजिक मिडियामा पनि देख्न सक्नुहुन्छ। यो नेतृत्वले चाहिँ अलिकति माफिया तन्त्रसँग चाहिँ अलिकति साँठगाँठ गरेर त्यो लागेको हो कि यसलाई चाहिँ हामी सबै आम बुद्धिजीवीहरू र हामी सबैले चाहिँ खबरदारी पनि गर्नुपर्छ।
जस्तो यो शिक्षाको विषयमा अलिकति राज्यले जनतालाई मौलिक हकको रूपमा स्थापित गर्नको लागि नेपालमा यो शैक्षिक तन्त्रमा ठुलो मात्रामा निजीकरण फैलाएको छ सबै क्षेत्रमा। त्यो सबैभन्दा बढी मार चाहिँ स्वास्थ्य र शिक्षा परेको भन्ने खालको हामीले त्यो देख्न सक्छौँ। यहाँको विचारमा यो स्वास्थ्य र शिक्षामा सरकारले कन्ट्रिब्युसन या सरकारको कन्ट्रिब्युसनलाई बढाउने कुरा या त्यसलाई सही दिशानिर्देशतर्फ लाने सही नीति सही तर्जुमा कसरी गर्न सक्छ राज्यले?
सर्वप्रथम त राज्यले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा लगानी बढाउनुपर्छ। बजेट सफिसियन्ट छैन। तपाईँले हाम्रो छिमेकी राष्ट्रकै कुरा गर्नु भने शिक्षा क्षेत्रमा धेरै लगानी छ, विश्वविद्यालयहरू, स्कुलहरूमा धेरै लगानी छ। राज्यबाट धेरै लगानीमा चाहिँ नि युनिभर्सिटीहरू, कलेजहरू खोलिएका छन्। नेपालमा त्यो अवस्था छैन। नेपालमा भएका विश्वविद्यालयहरू पनि लथालिङ्ग अवस्थामा छन्। त्रिभुवन विश्वविद्यालयको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ, लथालिङ्ग अवस्थामा छ। त्यस्तै आएर अब शिक्षा जुन आधारभूत तहको शिक्षाहरू छ त्यो शिक्षालाई चाहिँ सर्वसुलभ बनाउनको लागि राज्यले ठोस नीति, त्यहाँको शिक्षाको गुणस्तरहरूमा वृद्धि गर्नुपर्छ, शिक्षकहरूलाई ट्रेन्ड गराउने, तालिम दिने। त्यस्तै आएर अलिकति यो निजी क्षेत्रहरूको पनि भूमिका महत्त्वपूर्ण छ, तर निजी क्षेत्रलाई शिक्षा र स्वास्थ्यभन्दा अरू क्षेत्रहरूमा लगानी गरेर उनीहरूलाई चाहिँ उत्प्रेरित गर्नुपर्छ। शिक्षा र स्वास्थ्य भनेको राज्यको चाहिँ प्राथमिक दायित्व हो। त्यसको लागि राज्यले आफ्नो बजेट जुन आर्थिक वर्षमा छुट्याइने बजेट छ त्यो बजेटमा चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि गर्नुपर्छ र अन्य जुन राजस्वहरू सङ्कलन गरेर शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर विश्वविद्यालयहरूलाई सुधार गर्ने, विश्वविद्यालयलाई राजनीतिकरणबाट मुक्त गर्ने, अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा कम्पिटिसन गर्न सक्ने त्यस्ता शैक्षिक संस्थाहरूको विकास गर्ने, जसले गर्दाखेरि भोलि भावी समयमा चाहिँ नि तपाईँको यस्तो पोखरा एउटा सुन्दर चाहिँ नि सहर, यस्तो चाहिँ नि ठाउँ छ जहाँबाट बाहिर विदेशबाट चाहिँ नि यहाँ विद्यार्थीहरू पढ्न आउन्। जस्तो तपाईँ अमेरिकाको, अस्ट्रेलियाको कुराहरू गर्नुहुन्छ भने हाम्रो यहाँका तमाम विद्यार्थी भाइ बहिनीहरू चाहिँ नि अस्ट्रेलिया अथवा चाहिँ नि युरोप अथवा अमेरिकामा पढ्न गइरहेका छन्। हाम्रो क्यापिटल कति आउटफ्लो भइरहेको छ। हामी यहाँ गुणस्तर चाहिँ नि सुनिश्चित गरौँ, गुणस्तरमा चाहिँ नि व्यवस्थित गरौँ, ग्यारेन्टी गरौँ। त्यो अवस्थामा यहाँका विद्यार्थीहरू मात्रै नभइकन बाहिरबाट अन्य विद्यार्थीहरू यहाँ पढ्न आउने, उच्च अध्ययनका लागि चाहिँ आउने अवसर बन्न सक्छ। त्यसले मुलुकको अर्थतन्त्रमा पनि फेरि एउटा सकारात्मक भूमिका चाहिँ खेल्न सक्दछ।
यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छुटेका विषयहरू भएदेखि यहाँले भन्न सक्नुहुन्छ।
वास्तवमा अब विकासका नमुनाहरू, यो आर्थिक विकासका नमुनाहरू आफ्नो देशअनुसार फरक फरक हुन्छ। अब हाम्रो नेपालको सन्दर्भमा हाम्रो स्ट्रेन्थ के हो त्यसलाई चाहिँ राज्यले पहिचान गर्नुपर्छ। एउटा स्ट्रेन्थ भनेको चाहिँ यो पर्यटनको एउटा चाहिँ राम्रो गन्तव्यको स्थल छ। पर्यटन क्षेत्रमा राज्यले चाहिँ आवश्यक पूर्वाधारहरूको विकास गरेर वैदेशिक पर्यटकहरूलाई भित्र्याउने, यहाँको बसाइलाई चाहिँ लम्ब्याउने, त्यो गर्न सकियो भने त्यो एउटा स्ट्रेन्थ हो। त्यसबाट हामी आर्थिक विकास समृद्धिको दिशामा अगाडि बढ्न सक्छौँ। अर्को महत्त्वपूर्ण स्ट्रेन्थ भनेको यहाँको ह्युमन रिसोर्सेस हो। एउटा राज्यले चाहिँ नि आफ्नो नागरिकलाई अथवा चाहिँ जन्म दिएर, हुर्काएर, शिक्षा दीक्षा दिएर यत्रो लगानी गरेको छ। त्यो जनशक्तिलाई हामीले हाम्रो देशमा चाहिँ रिटेन्सन गर्न सकिरहेका छैनौँ, यहीँ देशमा चाहिँ काम गर्ने वातावरण बनाउन सकिरहेका छैनौँ। यो जनशक्ति चाहिँ बाहिर गएर चाहिँ हामीले तयार पारेको योग्य जनशक्तिहरू अर्को राष्ट्रले चाहिँ उपयोग गरिराखेको छ। जबसम्म जनशक्तिको उपयोग चाहिँ स्वदेशमा नै हुन सक्दैन तबसम्म आर्थिक विकासका कुराहरू यी नारामा मात्रै सीमित हुन सक्छन्। त्यस कारणले राज्यले यो स्ट्रेन्थ, ह्युमन रिसोर्सेसलाई चाहिँ यहाँ म्याक्सिमम् युटिलाइज कसरी गर्न सकिन्छ त्यो दिशातिर चाहिँ उन्मुख हुनुपर्छ। अर्को नेचुरल रिसोर्सेसहरू छन् नेपालमा। अहिलेसम्म सधैँ हामी नेचुरल रिसोर्सको धनी भनेर हामी कहिलेसम्म बस्ने? हाइड्रोमा चाहिँ हामी धनी छौँ भन्छौँ, कहिलेसम्म बस्ने? अन्य चाहिँ हर्बलका कुराहरू, माइन्सका कुराहरू, जो खानीहरू छन्, सधैँ हामी त्यसमा धनी छौँ, यी सम्भावना छन् भनेर भन्छौँ, तर हामी कहिलेसम्म बस्ने? त्यसको चाहिँ अध्ययन गर्न पर्यो, उत्खनन हुन पर्यो, उपयोगमा ल्याउनु पर्यो। जस्तो चाहिँ तपाईँको चाहिँ अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भित्र्याएर चाहिँ अब भियतनाम धेरै अगाडि बढिसकेको छ होइन। त्यस्तै आएर अब चाइनाले चाहिँ औद्योगिकरण गरेर अहिले चाहिँ वर्ल्डकै हाम्रो छिमेकी राष्ट्र हामी चाइनाबाटै पाठ सिक्न सक्छौँ। उसले औद्योगिकरण गरेर चाहिँ उसले आर्थिक विकास चाहिँ अहिले विश्वलाई नै एउटा चुनौती चाहिँ सिर्जना गरिरहेको छ होइन। सबैभन्दा ऊ चाहिँ एउटा पावरफुल कन्ट्रीको रूपमा डेभलप भइरहेको छ भने त्यसबाट हामीले पाठ सिक्नु पऱ्यो होइन। अब मलेसियामा चाहिँ नि तपाईँको के त भन्दाखेरि आन्दोलनहरू यस्तो बन्द हडतालहरूलाई चाहिँ पुरै ब्यान गरेर एउटा औद्योगिक वातावरण सिर्जना भएको छ, जसले गर्दा मलेसिया पनि पछिल्लो समयमा धेरै अगाडि बढिसकेको छ। तपाईँको दक्षिण कोरियाकै कुरा गरौँ, नेपालसँगै हैसियत भएको दक्षिण कोरिया धेरै अगाडि बढिसकेको छ। यस्तै आएर सिङ्गापुरको कुरा गर्ने हो भने तपाईँ सिङ्गापुर कति उसको देश सानो छ, तर चाहिँ उसको चाहिँ के छ भने मेडिकल चाहिँ सर्भिसेसहरू, हस्पिटल सर्भिसेसहरू हाम्रो यहाँका नेतृत्वहरू उपचार गर्नको लागि सिङ्गापुरहरू जानुहुन्छ। त्यो खालको चाहिँ स्ट्रेन्थ के हो त हाम्रो देशको चाहिँ यहाँको स्ट्रेन्थ, त्यसलाई हामीले अध्ययन गर्नुपऱ्यो। त्यो स्ट्रेन्थलाई चाहिँ हामीले के त भन्दाखेरि अपर्च्युनिटिजहरू, ती भएका अपर्च्युनिटिजहरूलाई युटिलाइज गर्नुपर्छ, अवसरलाई चाहिँ सदुपयोग गर्नुपर्छ, जसले गर्दाखेरि यो आर्थिक समृद्धिका कुराहरू चाहिँ हामी हासिल गर्न सक्छौँ। तर अहिले के छ भने खालि आर्थिक समृद्धि नारामा मात्रै सीमित भइरहेको छ। यसलाई सबै नेतृत्व वर्गले, सबै नीति निर्माणमा रहेका सबै वर्गहरूले चाहिँ नि यसलाई मनन गर्नुपऱ्यो। त्यो अनुसार चाहिँ यसलाई हामीले सदुपयोग गर्ने, त्यो कामको इनिसिएसन गर्नुपऱ्यो। खालि हामी बहस, छलफल, गोष्ठीमा मात्रै यी कुराहरू गर्छौँ, तर व्यवहारमा उतार्दैनौँ भने अगाडि हामी कहिले पनि बढ्न सक्दैनौँ भन्ने कुरा हो। हस्, धन्यवाद।